Hello everyone, a very good afternoon. यतिखेर चाहिँ म हसिना सिमसारको यात्रामा छु। मित्र दिनेश भट्टराई दिव्य जलका प्रोपाइटर सञ्चालक हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ, successful business man, business owner हाम्रो दिनेशजी, जो चाहिँ चलचित्र क्षेत्रमा अत्यन्तै रुचि राख्नु हुने रहेछ। यहाँ यो बाटो बनाउँदै रहेछ, पुल बनाउँदै रहेछ। अनि लकिली आज हाम्रो चाहिँ लन्च पार्टी थियो, त्यसमा चाहिँ हाम्रो तारकाजी दाई पनि हाम्रो गेस्ट हुनुभएकोले उहाँले पनि इन सर्ट यो हाम्रो भ्रमणमा, हाम्रो यो आजको यात्रामा सहभागिता जनाउने इच्छा जाहेर गर्नुभएपछि यो आजको हाम्रो ट्राभलिङ दामी भएको छ। म चाहिँ यसमाथि छु, ब्रिजमाथि। सो खतरा ब्रिज बनिँदै रहेछ, हेर्नुहोस् है। ओ my goodness, ठुलो उद्घाटनै नपरे भगवान् रक्षा गर्नुहोस्। यस राम्रो पुल धेरै बजेटमा हुनुपर्छ सायद। घरबाट चाहिँ चिसो चिसो भएर मजाले लुगा लगाएर आएको थिएँ, अहिले चाहिँ गर्मी फिल भइरहेछ। यो साइड चाहिँ सायद गर्मी साइड होला। यो सेरा खोला हुनसक्छ मेरो विचारमा। यो खोला, oh my god, long bridge, यसको पनि केही इतिहास होला। कुनै अर्को समय आयो भने बुझ्ने मौका पायो भने सेयर गर्ने नै छु। यस, मजा आयो आज, एकदम हेभी ब्रिज बनिएको रहेछ हौ। कस्तो ठुलो ब्रिज रहेछ है। अनि कस्तो आज तपाईँलाई यो यात्रा, हाम्रो भ्रमण कस्तो लागिरहेछ त?
एकदम राम्रो।
भ्लग बनाइरहेको छु यहाँ, ट्राभलिङ
को नाम के हो? गुरुङ स्टुडियो।
हो। के अरे दाजु?
गुरुङ स्टुडियो भ्लगको नाम।
हजुर, अनि आजको खानपिनको विषयमा थोरै बताइदिनुहोस् न हाम्रो भट्टराईजी।
खानपिन आज लोकल कुखुराको सुप मिठै थियो।
मिठो थियो। सबभन्दा बेस्ट के तपाईँ सुप लाग्यो होइन?
सुपै हो।
अनि चिकन विङ्स,
सेकेन्डमा आलुदम अनि थर्डमा भनेको चाहिँ चिकन विङ्स।
आलुदम, सेकुवा, चिकन विङ्स सेकुवा कालो थियो, अनि तिर्ची मिर्ची चटनी पनि थियो, नेपाली चटनी।
सबै त्यो पनि मिठै थियो।
ल